आवाज थियो।
च्वार च्वार पनि गर, टुङ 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 पनि गर।
अनि त्यहाँदेखि त एकछिनमा त भित्तापट्टि यसो आवाज आयो क्या, झाँक्री पो तिमीहरूले हिर्काएछौ भन्यो है।
ल अँ अँ
झाँक्री हो, छातीमा कलश अनि ढेङ्ग्रो हातमा लिएर अनि बजाउँदो रहेछ गर्दै बजाउँदा सानो सानै अब बाछामाथि अनि ठ्याक्कैसँगले बाछामाथि उब्रिराखेको थियो,
ए त्यो ढ्याङ्ग्रो चाहिँ कत्रो हुन्छ बाबा? तपाईँले त प्रष्ट देख्नुभयो नि त। बाछामाथि नै उफ्रेको?
उब्रिराखेको बाछा सुतिराखेको थियो, उब्रिराखेको थियो, सुतेको थियो त्यसमा उब्रिराखेको थियो, ठ्याङ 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 ठ्याङ।
ए बाछा सुतेको थियो, ऊ चाहिँ बाछामाथि उफ्रेको, छातीमा कलश राखेर।
अब छातीमा कलश, अब हातमा ढेङ्ग्रो गजा लिएर बजाइराखेको।
ढ्याङ्ग्रो।
घटना हुनु आँट्यो भने अघि चाल दिन्थ्यो त्यहाँ,
ए घटना हुनुभन्दा अगाडि पनि चाल हुन्थ्यो, अनि औँसी पूर्णिमा पनि चाल हुन्थ्यो।
चाल, अनि डङ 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 बजेर पुरै यो गाउँै घुमेर जान्थ्यो।
ए हो र?
यसो भए हुँदाखेरि चाहिँ घटना पक्का हुन्थ्यो। ए निहुँले भन्यो अरे। अनि काल गयो अरे अम्बाको बोटमा मान्छे बसिराखेको थियो अरे। लु तिमी काल ठुलो हो भने लैजा त भनेर गएको। काल गयो अरे, माथि बसिराखेको थियो ए अम्बाको बोटमा अम्बक टिप्दो रहेछ अरे मान्छे चाहिँ, मान्छे चाहिँ अनि आम्बक टिप्दै खाँदो रहेछ अरे।
काल चाहिँ? ए मान्छे चाहिँ।
अनि लु त्यो मान्छेले लैजा त नि तिमी काल ठुलो हो भने भनेर छ। अनि ठ्याक्कै काल गएर आम्बाको फेदमा वरिपरि घुम्छ अरे। अब एउटा निहुँ भएर त कालले लानु सकेन। अनि खोइ त अनि लगिस् भनेर त्यहाँदेखि त अब उसको ऊ पुगेपछि नि खोइ लगिस् त अनि भनेछ अरे निहुँले।
लास्टमा न्युले जित्यो।
अनि
न्यु नै चाहियो सबभन्दा पहिला, काललाई लानुको लागि न्यु चाहियो।
त्यहाँदेखि त ल हेर है त अनि म भनेर गएछ अरे पनि फेसरक्कै लड्यो अरे है आम्बाको बोटदेखि फेसरक्कै भुइँमा झऱ्यो पनि त्यति बेलै कालले टिपेर लग्यो अरे।
ए ल
अनि त्यस कारणले निहुँ ठुलो।
निउ ठुलो। ल ठिक छ। दर्शकबिन नमस्कार, म विक्रम लिम्बू, तपाईँहरूलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। र हामी यतिखेर इलामको माङ्सेबुङ वार्ड नम्बर 4 मा छौँ र हामीले तपाईँलाई झाँक्री थुम्काको विशेषताहरू बताइरहँदा यतिखेर हामी माझ एउटा नयाँ कहानी खुल्न आएको छ। हाम्रो छेउमा एकजना पाहुना हुनुहुन्छ, बुवा हुनुहुन्छ, जो 80 वर्ष पुग्नै लाग्नु भएको छ। उहाँसँग झाँक्रीसँग सम्बन्धित कहानी रहेछ, उहाँसँग सुन्नेछौँ वास्तविकमा के हो भनेर। किनभने अहिलेको समयमा नयाँ पुस्तालाई लगायत हामी जतिको पुस्तालाई पनि यो थाहा छैन कि झाँक्री छ कि छैन, यो सबै अन्धविश्वास हो भनेर भन्ने गर्छन्। तसर्थ वास्तविक भोगेर आउने बुवा हुनुहुन्छ, उहाँ बाजे हुनुहुन्छ, उहाँसँग हामी सोध्नेछौँ। बुवा नमस्ते।
नमस्ते।
बुवाको नाम?
अनि मेरो दलप्रसाद राई हो।
दलप्रसाद राई, उमेरले 80 वर्ष पुग्न लाग्नुभयो।
हजुर, उमेरले गर्दाखेरि अहिले
मूल थलो चाहिँ कहाँ हो हजुरको?
मेरो माथि बाजुगाउँ नै हो। बाजुगाउँ 1 नम्बर,
बाजोगाउँ। अहिले चाहिँ यहाँ माङ्सेबुङ 4 मा हुनुहुन्छ।
पहिला बाजुगाउँ वडा नम्बर 1 भन्थ्यो उहाँ, यो 2 थियो पहिला भने अहिले माङ्सेबुङको 4 बनिएको छ भनौँ न।
अहिले 4 भन्नेको छ। जस्तो मैले सुरुमै अब बाजेलाई सोधेँ झाँक्रीको विषयमा, झाँक्री त थाहा छ नि होइन,
हजुर, झाँक्री भनेको अब मान्छे जस्तो हो, किनकि अब
मान्छे जस्तो हो, उचाइ कत्रो हुन्छ त? हामीले सुन्नमा आएको सानो हुन्छ अरे भने
उचाइ भनेको त त्यही 2 फुट 3 फुट लगभग, सानो सानो नै हुन्छ नि।
भनेपछि 6-7 वर्षको केटाकेटी जत्रो हामीले सुन्नमा आयो होइन। मैले तपाईँको भान्जीसँग कुरा गरेको थिएँ, तपाईँले त सानो हुँदाखेरि झाँक्रीलाई एक बक्सिङ दिएर लडाइँ पनि दिनुभयो अरे, के हो यो कहानी अलिकति भन्नु मिल्छ?
यो भनेको कहानी अब देउता जस्तोलाई कहाँ बाक्सिङ दिएर लडाउन सकिन्थ्यो र, तर एउटा कसले चाहिँ पिस बनायो त्यस्तो किसिमको, लडाएको चाहिँ सकिँदैन हेर्नुहोस्।
लडाउनु सकिन्छ होइन, तर पनि पिस बनायो, लडाउनु त लडाएको होइन। ल के हो वास्तवमा लु भनिदिनुहोस् अब।
र त्यही हो, अब सानो उमेरमा भाइसँग, साइला भाइसँग हामी गोठमा बस्थ्यौँ। राति लगभग 12 बजीतिर भनौँ न रातको, त्यो बेलामा अनि दिउँसो बेलुका बेलुकाखेरिमा माथि ढुङ्गामा देखिँदै थियो। यसो हेर्दाखेरिमा ढेँडो बाँदर हो कि जस्तो देखिन्थ्यो।
ए बाँदर बाँदर टाइपको।
बाँदर जस्तो माथि ढुङ्गामा देखिन्थ्यो, माथि या माथि सेतो, अनि उँधो त बाँदर जस्तो देखिँदै थियो।
के कालो कालो अनुहार हुन्थ्यो?
अनि राति हामी अब खानासाना खायौँ ओऱ्यौँ, पकाइवरी खाइवरी सुत्यौँ। राति 12 बजे रात भएपछि राति आएछ हामी बाछा अब यतापट्टि हामी यतापट्टि सुत्थ्यौँ। अनि राति त त्यही हो झुइँ झुइँ गरेर बज्यो क्या,
झुइँ झुइँ मतलब च्वार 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 दुध दुहे जस्तो।
झुर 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 गरेर बज्यो, गाई दुहे जस्तो ढुङ्ग्रोमा। अनि त्यो जहिले पनि सुन्थ्यौँ हामीहरूले त्यसरी, किन होइन औँसी पूर्णे यस्तो टाइम भएपछि हामी सुनिराखिएको थियो।
अरू बेला पनि सुनिराख्नुहुन्थ्यो? ए ए अँ।
अब गोठमा सानैदेखि बसियो,
त्यो गाई गोरुहरू छटपटिँदैन थियो त्यो आउँदाखेरि?
केही गर्दैन। अनि त्यहाँदेखि त आयो राति हामी सुत्यौँ, भाइ उता बाछाहरूकोपट्टि, म यतापट्टि बाहिरपट्टि आगोको छेउमा भनौँ न, अब ढुङ्गा अरे ठुल्ठुलो मुढाहरू लिएर यसो आगो ताप्ने चलन थियो त्यति बेलामा।
ताप्नु। अँ।
अनि आगो अगेनापट्टि म, भित्र भाइ कुनापट्टि भाइ सुतेको थियो राति त। अनि आयो है ठुङ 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 गऱ्यो, राति गाई पनि दुहेको सुनियो, आवाज ठक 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 गर्यो। अनि के चाहिँ यसो गर्दैछ भनेर म सानोदेखि क्या मेरो कान चाहिँ नसुत्ने, आँखा सुते पनि कान नसुत्ने, सिसिक्कै केही भने आवाज आएको अघि सुनिहाल्ने म।
अँ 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 अँ
अनि सिसिक्कै गरेको सुने, अनि के होला भनेर चाहिँ ठ्याक्कै आँखा उघारेर हेर्दाखेरि त भित्रपट्टि बाछाहरूको बाछामाथि यहाँ कलश, अनि नजिकमा त नसुनिँदो रहेछ, ठकठक ठकठक मात्रै गरेको सुनियो आवाज।
अँ।
अनि चाहिँ हेरेको त अहो भाइ हेर त ऊ भनेर भनेको त भाइ पनि उठि निक्ल्यो, यसो हेऱ्यो। अनि त्यहाँदेखि त भाइले पो एक बक्सर दिइहाल्यो।
ए भाइले चाहिँ दिएको हो?
भाइले पो एक घुसी लगायो, घुसी लगाइहाल्यो, है नगर्न हौ भनेको, अब दिइहाल्यो होइन,
भाइको नाम चाहिँ के हो हजुरको भाइको? अँ अँ अँ। त्यत्तिकै उठेर हानिहाल्यो। अँ अँ अँ
उठेर हानिहाल्यो। अनि त्यहाँदेखि त अब सानो सानै थियो त्यति बेला, भाइ भनेको 7-8 वर्षको थियो होला।
अँ। ए सेम सेम सेम। अँ।
त्यहाँदेखि त त्यसो गरेपछि ठ्याक्कै त्यो उसको यो अम्लिसो र काउलोको पत्ता जस्तो थियो, अनि ठ्याक्कै त्यो उसमा सिउरी राख्यो है उसले, एउटा सायद चिनो छुरिराखेको होला भनौँ न,
ए त्यो जब तपाईँको भाइले हान्यो हिर्काएपछि उसले त्यहाँ सिउर्यो अनि के गर्यो?
झाँक्रीले हिर्काएपछि अनि त्यत्तिकै हराइहाल्यो ऊ, बिलाइहाल्यो, त्यति अल्पियो।
ए बिलायो।
त्यति भएपछि अनि भोलि बिहान अब बुवा आए घरदेखि, बुवा आए, होइन आज राति त यस्तो यस्तो भयो, हामीले देख्यौँ र यस्तो यस्तो भयो है घटनाहरू भनेर, अहो झाँक्री हो त्यो भनेर भन्यो। अनि ल अब यसो भयो, अब गाईहरू निकाल्नुपर्छ घरतिर भन्नुभयो। बिहान आउनु भएर त अनि त्यो दिन नै गाईहरू निकालिहाल्यौँ। अनि औँसी पूर्णिमा जहिले पनि माथि घरमा पनि गोठमा जहिले पनि हामी सुत्ने जाने, अनि झुइँ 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 गर्ने, तिमीहरूले यो झाँक्रीले बरु धुप पोल्नु पर्थ्यो, हिर्काउनु पर्ने थियो भनेर भन्नुहुन्थ्यो। त्यसो भन्नुभयो। अनि चाहिँ अब हामीहरूले सानो मान्छेले के जान्ने, थाहै हुँदैन।
धुपद्वार गर्नुभयो, के थाहा त होइन, मान्छे नै सोचेर हान्नु भएछ होइन, भोलिपल्ट मात्र झाँक्रीलाई उयो गरेछ होइन।
अनि त्यहाँदेखि
अनि भाइ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँको भाइ?
भाइ अहिले खस्नुभयो।
खसिसक्नुभयो। कति उमेरमा खस्नुभयो उहाँ चाहिँ?
खैसम्म भाइ 70 70को उमेरमा खस्यो।
70को उमेरमा। यो अनि त्यस पछाडि तपाईँहरू यता चाहिँ कति भयो झर्नु भएको?
यता हामी 21 सालमा यहाँ आएका, 21 साल।
21 सालमा। दर्शकबिन, उहाँ भनेको एउटा इतिहास हो। यो इतिहास हामीले एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जानुपर्छ। यो कुरा हामीले सबैलाई चेतना पनि दिँदै जानुपर्छ, किनभने कुनै समयमा सत्यता थियो र त हाम्रो लागि धामी झाँक्री, अहिले चाहिँ धामी झाँक्री भन्ला, त्यो बेला बनझाक्री भनिन्थ्यो, त्यति बेला थिए। र त्यो कहानी अहिले हामी प्रत्यक्ष देख्ने बुबासँग गरिरहेका छौँ। दलप्रसाद राई हुनुहुन्छ उहाँ, जो अहिले 80 भन्दा बढी पुगिसक्नु भएको छ र उहाँले आफ्नो वृत्तान्त सुनाइराख्दाखेरि हामी पनि त्यो फिल गर्न सक्छौँ कि बुवाले पक्कै पनि देख्नु भएको थियो होला भन्ने फिल गर्न सक्छौँ होइन। जस्तो अब बुवा हामी होइन तपाईँको गाउँमा आइपुगेको छौँ, यहाँ झाँक्री थुम्का पनि रहेछ तपाईँको गाउँमा, तपाईँ यहाँ 21 सालमा झर्नुभयो होइन। यो झाँक्री थुम्काको विषयमा चाहिँ के छ? हामीले सुन्नमा आएको कुरा सत्य हो कि होइन, के हो?
यो झाँक्री ठुम्का भनेको खोइ अब के जान्नु, पहिलादेखि नै अब झाँक्री ठुम्का भनेर त
किन राखिएछ झाँक्री थुम्का?
नाम लागेको। यो जहिले पनि त्यहाँनिर औँसी पूर्णे चाहे यो जहिले पनि बजिरहने के यो ढेङ्ग्रा ढोल, ढोल बज्ने टङ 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 toll toll toll.
ढ्याङ्ग्रा बज्ने।
जब गाउँमा कोही ठाउँमा गाउँमा चाहिँ घुमेर जाँदाखेरि चाहिँ घटना हुन्थ्यो। अरू बेला चाहिँ औँसी पूर्णिमा चाहिँ त्यो झाँक्री ठुम्कामा जहिले पनि बजिरहने है ढोल।
ए कुनै बेला गाउँमा चाहिँ त्यस्तो कुनै अप्रिय घटना हुँदैछ भने चाहिँ त्यतिखेर गाउँभरि सुनिन्थ्यो।
गाउँमा घुमेर जान्थ्यो एक चक्कर। त्यसो हुँदाखेरि खोइ त्यसो हुँदाखेरि अब सुतेको बेलामा के देख्ने र, अब आवाज मात्रै सुनिन्थ्यो।
कसैले देखियो कि देखेन बुवा त्यो? आवाज मात्र सुन्यो होइन, ड्याङ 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 ड्याङ।
आवाज चाहिँ डङ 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 डङ।
त्यतिखेर बस्तीहरू कति थिए मान्छेहरू यहाँनिर?
बस्ती चाहिँ त्यति बेला पातलो पातलो थियो, यस्तो बाक्लो थिएन त्यति बेला।
अहिले त अलिक बाक्लै भएछ होइन।
अहिले बाक्लै भयो।
अहिले पनि खासै बाक्लो त होइन, तर पनि यतिको पहिलेको भन्दा त ठिकै हो, बाक्लै हो। अहिले अब तपाईँहरूका छोराहरू बढे, छोराका छोराहरू बढे होइन, उनीहरूले नि घर बनाउँदै थप्दै गयो, अहिले बढ्दै गयो।
छोरा नाति। हजुर हजुर।
जस्तो झाँक्री थुम्कामा अहिले चाहिँ बज्छ कि बज्दैन त यस्तो ढ्याङ्ग्राहरू?
यो आवाज बज्नु छाडेको धेरै भयो। अहिले कति सालसम्म, 45-46 सालसम्म चाहिँ सुनिन्थ्यो है आवाज, आवाज सुनिन्थ्यो। त्यहाँदेखि चाहिँ हरायो, अहिले चाहिँ कतै आवाज छैन।
भनेपछि अब सत्यता हराउँदै गयो भन्न बुझ्दा हुन्छ हामीले?
यो अब सत्यता छैन अब, किनभने अब पहिला सत्यता थियो होला र त त्यसरी देवताहरू पनि सुनिन्थे, देखिन्थे पनि, कोही बेला देखा पनि पर्थ्यो होला। र अहिले भनेको संसारमा सत्य बोल्ने सैकडा 10% छ कि त्यति पनि छैन, त्यति पनि छैन होला जस्तो लाग्छ क्या मेरो विचारलाई।
त्यति पनि छैन होला होइन?
र अब अहिले नगर्ने कामहरू सबैले
धेरै गर्दैछन्,
नगर्नु है भनेको काम झन् पहिला पहिला गरिहाल्छ, गरिदिइहाल्छ, काम बिगारिदिइहाल्छ।
झन् अगाडि गरिदिन्छन् होइन, काम बिगारिदिन्छन्, गाली गलौजमा अगाडि बढ्छन्, झै झगडामा अगाडि बढ्छन् होइन। ठिक छ, अहिले हामी तपाईँको गाउँ झाँक्री थुम्काको विषयमा, यो कालो पहाड छ, जङ्गलै जङ्गल छ, अहिले चाहिँ झाँक्री सुनिँदैन है, कतै केही पनि सुनिँदैन।
गाली कहिले केही पनि सुनिँदैन। पहिला भनेको आवाज यो वन मान्छेको पनि आवाज सुनिन्थ्यो कहिले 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 कोही कोही यस्तो चैत वैशाखको बेलामा बोलाउँथ्यो क्या, हाय हाय गरेर हिँड्थ्यो।
के कस्तो आवाज? दिउँसै कि राति?
दिउँसो पनि कहिले कहिले आवाज सुनिन्थ्यो, राति राति है गर्ने क्या त्यसरी आवाज है गर्ने एक ठाउँमा, अनि अर्को फेरि है गर्दा अर्को डाँडामा फेरि आवाज गर्ने।
के कसरी बोलाउँथ्यो अरे बा?
यस्तो आवाज भनेको यहाँनिर भनेर ठिमाउन नसकिने त्यो आवाज कराउँदै हिँड्थ्यो।
ए सुसेल्दै हिँड्ने होला। त्यो फेरि यस्तो हो नि त, मान्छेले पनि त बोलेको हुनसक्छ, मान्छेले कराएको हुनसक्छ
होइन, त्यति बेला के को मान्छे त्यस्तो झाडी अब त जङ्गलमा।
झाडीमा होइन, पहाडमा
यो त पहिला त यहाँनिर दिउँसै मान्छे पस्नु डराउँथ्यो, डर लाग्दथ्यो।
हो र, त्यस्तो डरलाग्दो जङ्गल थियो।
ए यो भनेको मान्छे भनेको महाखराबी। हेर्नुहोस्, पहिला यो जङ्गल भनेको काली जङ्गल थियो, एक्लै त्यहाँ जङ्गलमा पस्नुलाई क्षमता थिएन त्यति साह्रो।
खराब मान्छेले सबै रुख ढाले, अहिले जो पनि पस्दा भयो होइन,
सबै सबै खाएर सक्यो, यो पचायो।
खाएर
यो जङ्गल सकाउनु क्या हो, के भएर सक्यो, यो खाएर सक्यो, खाएर सक्यो।
खाएरै सक्यो है। ठिक छ, अब केही जरुरतले गर्दाखेरि त्यो जङ्गल सक्यो होला, केही न केही भएर नै अब त्यो उपयोग आयो होला, हामीलाई जहाँसम्म आशा गरौँ त्यो वन जङ्गलहरू उपयोगमै आयो भन्ने आशा गरौँ होइन, अरू केही नहोस्। हामीले यतिखेर बुवासँग 80 वर्षीय बुवासँग बाजेसँग कुरा गऱ्यौँ झाँक्रीको अस्तित्वबारे। उहाँले प्रत्यक्ष झाँक्री देख्नु भएको रहेछ। हुन त अहिलेको समयमा देखा पर्दैन, तर थियो भन्ने एउटा यो इतिहास कहलिने छ। पक्कै पनि यो इतिहास अझ हस्तान्तरण होस् भन्ने आशा लिँदैछौँ। बुवा, हामीले तपाईँको कुराहरू रेकर्ड गरिरहेछौँ, यो सम्प्रेषण गर्दा हुन्छ नि होइन, उयो राख्दा हुन्छ नि होइन, चलाउँदा हुन्छ नि होइन?
अब त्यो त तपाईँहरूको विचार हो। अब तपाईँहरू अब मिडियाहरूले अब लगिसकेपछि
संसारले थाहा पाउनु पर्यो नि त बुवा।
प्रचार नगर्नु भन्ने कुरो त हुँदैन होला, प्रचार पक्कै पनि गरिहाल्नुहुन्छ होला।
यस्तो क्या बुवा, अब तपाईँको कुरा हेर्नु त, अहिले तपाईँले मात्र तपाईँको कुरा तपाईँसँग अथवा स्थानीय यहाँ छेउछेउसँग मात्र अरे भनेर कुरा थियो, अहिले हामी आएर अब यो लाखौँ जनताले थाहा पाउँछ होइन, तपाईँको इतिहास हो नि त त्यो भनेको है कि।
हजुर हजुर
यो इतिहास चाहिँ हस्तान्तरण हुँदैछ कुनै पुस्तामा, नयाँ पुस्तामा, त्यो नै हाम्रो चाहना सहित हामी आएका छौँ।
हजुर हजुर हजुर,
बुवाले हामीलाई तपाईँको झाँक्री देखेको कुरादेखि लिएर झाँक्री थुम्काकोसम्म कुरा भनिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ है बुवा।
धन्यवाद। तर किनकि झाँक्री मात्रै नभएर उसको श्रीमती पनि अब हुन्छ नि त। अनि हामीहरूको अब बन्त कुराबाट ल्यामल्याममा भन्छौँ।
लेमलेममा
अब तपाईँहरूको लिम्बू कुराहरू के भन्नुहुन्छ?
खोइ म के भन्छ, लेमलेमै भनौँ न, अब लेमलेमै भनौँ किन।
अब पर्वतैबाट के चाहिँ भन्नुहुन्छ?
गुरुआमा, गुरुआमा झाँक्रीको अब झाँक्रिनी आमा
गुरुआमा झाँक्रिनीको हो, त्यो पनि त अब
खतरा हुन्छ अरे त,
कोही कोही बेलामा उहिले देखा पर्थ्यो भने उसको केस पनि कोही यहाँ लामा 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 यहाँ तलसम्म उन्डिन्छ हेर्नुहोस्।
हो र? यहाँ कि माथि पहाडमा
ए होइन, जहीँ पनि देखा पर्छ नि, देखा पर्थ्यो नि उहिले त, अहिले त देखा पर्दैन
ए देखा पर्छ? ए ए अँ ए अहिले त कुट्टी पठाउँछन् होला होइन, त्यो त करेन्ट चाउचाउ भनेर अहिलेको केटाकेटीले खाइदिन्छ त्यो कपाल सपाल।
होइन। तर त्यो चाहिँ अग्लो हुन्छ है अलिक, अलिक हुन्छ, अग्लो हुन्छ है त्यो चाहिँ, अग्लै हुन्छ है त्यस्तो।
अहिलेका त अलिक अग्लो हुन्छ, श्रीमानभन्दा अलिक अग्लै हुने रहेछ। ए ल, अब त्यस्तो देखियो भने त अब थाहा कसैले मान्छेले नठम्याउलान्, तर अब बुझ्नु होला झाँक्रिनी आमाको कपाल कर्ली चाहिँ हुन्छ, अलिक अग्ली चाहिँ हुन्छन् अरे होइन। अनि अरू अरू पनि छन् सिम्टमहरू, तर अब त्यो भन्नु हामीलाई थाहा छैन, हामीले देखेको पनि छैन, बाहरूले देखेको कुरा हो। दर्शक पनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, बुवाको जस्ताको त्यस्तै कुरा हामी तपाईँहरू माझ राखिरहेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै यस भिडियोबाट बिदा चाहन्छौँ र आगामी भिडियो पक्कै पनि कोसिस गर्नेछौँ त्यो कालो पहाडसम्म जाने, त्यो जङ्गल कटेर जाने कोसिस गर्नेछौँ। सकिएन भने हामीलाई माफ गर्नुहोला, सकियो भने तपाईँहरू माझ सम्प्रेषण हुनेछ भन्दै आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।